आजकल कपाल झर्ने समस्या निकै बढेको छ, जसका लागि हामी कहिले केमिकल युक्त हेयर केयर प्रोडक्टलाई दोष दिन्छौँ त कहिले स्क्याल्पको सही तरिकाले हेरचाह नगर्दा यस्तो समस्या उत्पन्न हुन्छ। धेरैजसो सल्लाह दिइन्छ कि घरमै उपलब्ध पोषणयुक्त आहार सेवन गर्नुपर्छ, तर यदि तपाईले खाइरहेको खानेकुरा नै कपाल झर्ने कारण बनेको छ भने कस्तो होला? हो, यस्तो पनि हुन सक्छ। भारतका धेरैजसो घरहरूमा रासन पसलबाट ल्याइएको गहुँको पिठोबाट बनाइएको रोटी खाइन्छ, तर हालैको एक अध्ययन अनुसार यही गहुँ कपाल झर्ने समस्याको मुख्य कारण बन्न पुगेको दावी गरिएको छ। एक अध्ययनमा भनिएको छ कि गहुँमा अत्यधिक सेलेनियमको मात्रा भएका कारण 279 जनाले कपाल झर्ने तथा पातलो हुने समस्याको सामना गरेका छन्। यो घटना कहाँ भयो र यसको अन्य कारणहरू के के हुन्, आउनुहोस् विस्तृत रूपमा जान्ने प्रयास गरौँ। टाइम्स अफ इन्डियाको एक रिपोर्ट अनुसार कपाल झर्ने यो घटना डिसेम्बर 2024 र जनवरी 2025 को समयमा देखिएको हो। महाराष्ट्रको बुलढाणा जिल्लामा 279 जना मानिसहरूलाई एकैपटक कपाल झर्ने समस्या देखा परेको थियो। मेडिकल विशेषज्ञहरूका अनुसार यो समस्या पन्जाब र हरियाणाबाट स्थानीय रासन पसल मार्फत ल्याइएका गहुँमा उच्च सेलेनियमको मात्रा भएकाले भएको हो। रायगढ स्थित बावस्कर अस्पताल तथा अनुसन्धान केन्द्रका एमडी डाक्टर हिम्मत राव बावस्करले गरेको एक अध्ययन अनुसार यो समस्या मुख्य रूपमा पन्जाब र हरियाणाबाट आयात गरिएका गहुँसँग सम्बन्धित छ, जसमा स्थानीय रूपमा उत्पादन गरिएका गहुँको तुलनामा धेरै गुणा बढी सेलेनियम पाइयो। उनका अनुसार प्रभावित क्षेत्रमा गरिएको अनुसन्धानमा थाहा भयो कि त्यहाँ उपलब्ध गहुँमा 600 गुणा बढी सेलेनियमको मात्रा थियो। यो अत्यधिक सेलेनियम सेवन नै कपाल झर्ने समस्याको प्रमुख कारण भएको बताइएको छ। डाक्टर बावस्करका अनुसार प्रभावित व्यक्तिहरूको रगत, पिसाब तथा कपालको नमुनामा सेलेनियमको मात्रा 35 गुणा, 60 गुणा र 150 गुणासम्म बढी पाइयो। यसले देखाउँछ कि अत्यधिक सेलेनियमको सेवनले कपाल झर्ने समस्यामा प्रत्यक्ष प्रभाव पार्दछ। उनको अनुसन्धानले यो पनि देखाएको छ कि प्रभावित व्यक्तिहरूको शरीरमा जिङ्कको मात्रा निकै कम थियो, जसले सेलेनियमको अत्यधिक मात्राका कारण पोषण असन्तुलन भएको संकेत गर्छ। सेलेनियम एउटा रासायनिक तत्व तथा खनिज हो जुन हाम्रो शरीरका लागि आवश्यक मानिन्छ, तर यदि शरीरमा यसको मात्रा आवश्यकता भन्दा बढी भयो भने यसले कपाल झर्ने मात्रै होइन, पूर्ण रूपमा टाउको गन्जा बनाउने खतरा पनि हुन्छ। यसै कारण महाराष्ट्रमा पनि अत्यधिक सेलेनियम युक्त गहुँ सेवन गरेपछि धेरै मानिसहरू कपाल झर्ने समस्यामा परे। विशेष गरी पन्जाब, हरियाणाबाट आयात गरिएको गहुँ अत्यधिक सेलेनियम युक्त थियो, जसले गर्दा यो समस्या देखिएको बताइएको छ।